खाम है त। नुन लागेछ होइन? ए आमामामा, यस्तो चिसो छ नि यो पानी सिधा। आफ्नो मेहनत गरेर उब्जेको हो क्या, यो पहिलोचोटि लगाएको क्या मैले यो सबै। हेलो नमस्ते, स्वागत छ नयाँ दिन नयाँ सुरुवात नयाँ बिहानसँगै। आज घर आएको दोस्रो दिन, बिहान बिहानै बिहानको तम्घासको नजारा यस्तो छ। धेरै धेरै जाडो छ, भर्खर घाम लाग्न लागेको छ। कुहिरो त खासै लागेको छैन, तर यस्तो हात त पुरै टिप्टाउने छ नि। खानाको लागि सब्जीको लागि सब्जी रेडी हुँदैछ। बुवाको कपडा मैलेको रहेछ, अनि यहाँ धुनको लागि झिकेको छु। अनि यो चाहिँ म 3 महिनापछि घर आएँ अहिले ठ्याक्क। मैले लगाएर गएको लसुन पनि यत्रो भएछ है, यति ठुलो भइसकेछ। यो लसुन मैले लगाएको, यो साग पनि मैले लगाएको, यिनीहरू पनि सब मैले लगाएको। अनि हाम्रो भाइले उता पकाउँदैछन्। हेलो
हेलो हेलो,
खाना पकाउँदैछन् हाम्रो के अरे गुरुङ, अमृता गुरुङ च्यानलको भाइ।
खाना खाना पाक्यो,
हजुर पकाउँदै बल्ल आलु काटेर आएँ म त। हाम्रो अर्को डन छन्, यिनी भर्खर उठेरै अल्छी, भर्खर उठेर हाई काट्दैछन्। अनि यही नै है रेसुङ्गाको डाँडा, माथिबाट मुस्काएर हेरिराखेको छ। 3-4 महिनापछि आएको, धेरै चेन्ज भएछ। लसुनै त्यत्रो भएको होइन मदन? हामीले लगाएको लसुन के त्यत्रो भइसकेछ। ए यहाँ त्यो यो साग फेरि दिदीहरूले लगाएर जानुभएको थियो, यत्रो भइसकेछ। सुन्तला त निक्लिसकेछ। यो सुन्तला बुट्टा यत्रो छ, यति धेरै फल्यो नि अहिले, यति धेरै खान पाइयो, मजाले खाइयो सुन्तला चाहिँ। यता बाख्रा छ, बाख्रा चाहिँ अझै झिकेको छैन, जाडो छ नि त। अनि अहिले घाम लागेपछि बल्ल झिक्ने, ऊ कराएर आवाज सुनायो। तल मदनहरूको बरु रहेछ अलिअलि सुन्तला, तिमीहरूकोमा बरु दुईवटा रहेछ अझै। यो बुटमा तिनवटा बाँकी रहेछ, चारवटा बाँकी रहेछ अझै।
यसमा
यिनीहरूकोमा बरु, यिनीहरूको त 1 2 3 4 5वटा छ रुख। हाम्रो त बल्ल एउटा हो, यो एउटा अर्को बिरुवा छ यहाँ। केराउ पनि मजाको भएछ त, केराउ खानुपर्छ अब। लाई लागेछ होइन? आफूले लगाएको केराउ खान पाउँदा मजा आछ। कति मजाको भयो केराउ, यस्तो दामी फल्छ कि पुरै। यस्तो मजाले फल्यो। गहुँ चाहिँ भ्याइन लागेको रहेछ। अमृता गयो होला नि के अरे होइन?
गइसकेको।
सब्जी के पकाएको हो?
आलु र गोपी।
के को गोपी? ए हिजोको फुलकोपी।
पकाउने ल।
के पकाउनु भएको सब्जी पनि? होस्, आलु छ, थोरै मासु पकाएर मिसाएर पकाउन भन्दैछन् के अरे, भन्दै हुनुहुन्छ बुवाले। हेलो हेलो, भ्लगमा स्वागत छ हाम्रो दाजुलाई। यही नै है सरर तम्घासको बिहान बिहानको दृश्य, बिहान बिहान जाडो मौसममा। अब 2-3 दिन चाहिँ घरै बस्छु, अनि फेरि फर्किनुपर्छ बुटोलमा। लसुनै मजाको लाग्यो क्या मलाई त, लसुन अहिलेसम्म देख्दैन म त। आफ्नो मेहनत गरेर उब्जेको हो क्या, यो पहिलोचोटि लगाएको क्या मैले यो सबै कृषिहरू। यस्तो ठुल्ठुलो भइसकेको रहेछ। ल अब चाहिँ केराउ पनि कस्तो मजाको फल्यो, यस्तो मजाको फल्यो। कुखुरा पनि छ तर कता छ।
ए भित्र त्यो चल्ला निकाल्यो नि त, त्यही भएर भित्र थुने जाडो भएको भएर। अब म खाना पकाउँछु, साग टिपेर आलु र साग, अनि फेरि भेट्नु पर्छ। ल ल, मैले अब यहाँ आलु काटिसकियो, भात बसाल्नु पर्छ। आलु काट्यो, आलुसँग थोरै मासु मिसाउने भन्दै हुनुहुन्छ। यो बुवाको कपडा धोइदिनु पर्छ, सुकाउँदै ए भिजाउनु बाँकी छ। अब बुवाले अब यस यता बाख्रा झिक्ने, अब
यस्तो खाले म गाउँघर जस्तो कि कस्तो स्वादी होला।
मान्छेले खाने जस्तो है।
आटो खाने जस्तो खाने
अब यहाँ कुखुरा झिक्दै, बाख्रा झिक्दै हुनुहुन्छ बुवाले।
बिहेको बाख्रा पहिला त खान्थ्यो, दिदी भयो खान छ।
यो के हो यो? साग, सुकाएको साग।
भातहरू दिएको थिएँ। त्यो पाठाले कोत्रो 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 खान्छ एउटा।
कत्रो भएछ पाठा?
सानो छ अझै कसको लागेको छैन।
तिनवटा बाख्रा छ है हाम्रो। यसको हो, यसको नानी हो यो।
यसले खान्छ, केलेबाट खान्न।
पाठा एउटा पाठा, एउटाले एउटा मात्र पाछ जम्मा।
पाठा भएपछि
पाठा पाछ, ठुलो राम्रो होर्लक्कको रहेछ है। यही नै हो कुखुरा, कुखुराभित्र छ। खोर पनि अस्ति नै तिहार, दसैँ तिहारमा घर आउँदाखेरि बनाएको खोर हो यो। अब म सब्जी पकाउँछु है त। सब्जी पकाएर अनि कपडा धोएर धुनुपर्छ बुवाको। अगाडि मन्दिरमा कुखुराहरू चढिराखेको छ। अब यहाँ सरफले भिजाउनु पर्छ कपडा टक्कसँग। अब यहाँ एकछिन कपडा भिजाउँछु म। यसरी कपडा भिजाएपछि, यसरी कपडा भिजाएपछि यहाँ हुन्छ तपाईँको यो भिजाउने। अब यहाँ ए आमामामा, यस्तो चिसो छ नि यो पानी, सिधै हिमालबाट झरे जस्तो पानी छ, हिमालबाट सिधै। आथा था था था, दाहिने हातले सकिनँ, अब देब्रे हातले, देब्रे हातले, दाहिने हात चिसो भयो, चिसो भयो देब्रे हातले। सधैँभरि बुवाको सेवा गर्न पाइन्न, सधैँभरि भन्नाले अब म उता हुन्छु, बुवा यता। घर आएको बेलामा चाहिँ सेवा गर्नु पर्यो नि त, त्यो भएको भएर कपडा मैलेको रहेछ, हामी धोइदिन लाग्यो। अब यति भिजाएपछि यता अब कपडा भिज्दै गर्छ, अनि म उता खाना बनाउँछु, अनि उता खाना बनाएर खाएर भ्याउँदासम्म यता भिजिसक्छ, अनि ठ्याक्क खाना, अनि ठ्याक्क कपडा धुनु फेरि, त्यसरी हिसाब मिलाउनु पर्छ क्या। ल यता अब यो कपडा पनि भिज्यो। साँझ चाहिँ उता भित्र किचनमा ग्यासमा पकाउने खाना, अनि बिहान चाहिँ यता आगोमा टक्कसँग आगो ताप्दै खाना पकाउँछौँ कि हामीले चाहिँ। साँझ बिहानको रुटिनै हो, साँझ भित्र ग्यासमा, बिहान बाहिर चुल्हामा। यो चाहिँ सधैँ हुन्छ चुल्हामा, तातो पानीको कितली चाहिँ सधैँ हुन्छ। यता जाडो हुन्छ नि त, अनि सधैँ तातो पानी जति बेला चाहियो त्यति बेला ठ्याक्क आयो, तातो पानी खायो कितलीमा। अनि यो कराईमा अब हामी सब्जी पकाउँछौँ है त।
आगो फुकेर खाना पकाउन लागेको कि आगो फुक्नै गाह्रो। जल्यो भाइ जल्यो, आगो जल्यो, आगो जल्यो।
अहिले तातपानी
कुखुरालाई
अब
आगो फुकेर अब भातभित्र बसालिसकेछु मैले ग्यासमा, कुकरमा। अनि यो सब्जी चाहिँ बाहिर चुल्हामा पकाउँछौँ। आगो ताप्नु पनि मिल्यो, ग्यास पनि बचत भयो, डबल फाइदा हुन्छ नि त आगोमा पकाउँदा। यो जाडोको मौसममा तातो तातो आगो ताप्दै पकाउँदै अब तातो तातो खानुपर्छ। आगो फुक्न चाहिँ एकछिन गाह्रो चाहिँ हुन्छ है। अब यसरी कराई बसाल्नुपर्छ। अब कराईमा टक्कसँग साग काटिसकेपछि यो साग चाहिँ छुट्टै भुट्ने, यो आलु र थोरै कुखुराको मासु मिसाएर झोल गराउने। यो साग चाहिँ छुट्टै छुट्टै भुटेर खानुपर्छ। यो साग खान मन लागेको थियो मलाई यो घरको, अनि बुवालाई थोरै टिप्न पठाएर अनि काट्न पठाएको। हामी चाहिँ बुवा, हामी, म मिलेर सबै काम सँगै मिलेर गर्छौँ के। खाना पाकिसक्यो, बुवा छोराले खाने यस्तै छ। एउटा गीत छ नि, छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने भने जस्तै, आफै पकाऊ आफै खाऊ यस्तै छ। साग अनि आलु अनि थोरै कुखुराको मासु मिसाएर पकाएको। यो पकाएर खाएर भ्याएपछि चाहिँ ठ्याक्कै कपडा यो के अरे यो भिजाउन राखेको छ, अनि यो पखाल्नुपर्छ। अब खाऊँ है त। नुन लागेछ होइन? म चाहिँ खानासाना खाएर भाँडा पनि माझेर भ्याइसक्यो। अब यो बचेको कपडा धुनुपर्छ। अब म चाहिँ कपडा धुन्छु। आजको लागि यति नै। मेरो बिहानदेखि उठेदेखि भर्खर भात खाँदासम्मको थोरै भिडियोहरू थियो कि यो। अनि ल, त्यतिन्जेलसम्मको लागि बाई बाई यता।